हङकङमा जारी चारदेशीय टी–२० सिरिजमा नेपालले लगातार दोस्रो जित निकालेको छ। दोस्रो जित निकाल्ने क्रममा नेपालले बिहिबार कुवेतलाई 6 विकेटले हरायो। पहिलो खेलमा नेपालले कतार विरुद्ध 8 विकेटको जित निकालेको थियो। दोस्रो खेलमा कुवेतले दिएको 186 रनको लक्ष्य नेपालले 18.5 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि ओपनिङ ब्याटर कुशल भुर्तेलले शानदार इनिङ खेले। उनले 50 बलमा 6 छक्का र 6 चौका सहित 81 रनको इनिङ खेलेका हुन्। यो सँगै कुशलले इतिहास रचे। अब उनी टी–२०आईमा 10 अर्धशतक पूरा गर्ने पहिलो नेपाली ब्याटर बनेका छन्। यसअघि कुशल र दिपेन्द्र सिंह ऐरीको नाममा 9-9 अर्धशतक थियो। कुशल अब दिपेन्द्रलाई पछि पार्दै टी–२०आईमा सर्वाधिक अर्धशतक हिर्काउने मामलामा पहिलो नम्बरमा उक्लिए। पछिल्लो समय उनी उच्च लयमा छन्। हङकङ भ्रमण अन्तर्गत कतार विरुद्धको खेलमा कुशलले 19 बलमा 38 रनको महत्त्वपूर्ण पारी खेलेका थिए र उनले आफ्नो लय कुवेत विरुद्धको खेलमा पनि जारी राखे। यो सँगै कुशल लगातार दोस्रो खेलमा पनि प्लेयर अफ the match घोषित भए। यस्तै कुवेत विरुद्ध अर्का ओपनिङ ब्याटर आसिफ शेखले पनि अर्धशतकीय इनिङ खेले। उनले 38 बलमा 4 छक्का र 2 चौका सहित 53 रनको इनिङ खेलेका हुन्। टी–२०आईमा आसिफको यो सातौं अर्धशतक हो। कुवेत विरुद्ध उनी र कुशलले पहिलो विकेटका लागि 127 रनको विशाल साझेदारी गरे। यस्तै दोस्रो खेलमा स्टार अलराउन्डर दिपेन्द्र सिंह ऐरीले पनि आक्रामक इनिङ खेले। उनले 12 बलमा 3 छक्का र 2 चौका सहित 31 रनको इनिङ खेलेका हुन्। त्यस्तै गुलसन कुमार झाले अभिजित 9, कुशल मल्ल र कप्तान रोहित कुमार पौडेलले 4-4 रनको योगदान दिए। कुवेतका लागि यासिन पटेलले 4 ओभरमा 17 रन दिएर सर्वाधिक 2 विकेट लिए। त्यसअघि हङकङको मिसन रोड क्रिकेट ग्राउन्डमा टस हारेर ब्याटिङको निम्तो पाएको कुवेतले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 185 रन बनायो। उसका लागि क्लिन्टो एन्टोले 30 बलमा 4 चौका र 2 छक्का सहित सर्वाधिक 41 रन बनाए। नेपालका लागि तीव्र गतिका बलर सोमपाल कामीले 4 ओभरमा 36 रन दिएर सर्वाधिक 3 विकेट लिए। यस्तै नन्दन यादवले 2 तथा कुशल भुर्तेल र ललित नारायण राजवंशीले 1-1 विकेट हात पारे। यो जितसँगै नेपालले फाइनल खेल्ने सम्भावना बलियो बनेको छ। नेपालले अब सिरिज अन्तर्गत तेस्रो खेलमा शनिबार आयोजक हङकङको सामना गर्नेछ। अङ्क तालिकाको शीर्ष दुईवटा टिमले 13 अप्रिलमा फाइनल खेल्नेछन्। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।